हामीले यहाँ बर्थडेको सामानहरू पनि किनिसक्यौँ साथीहरू। यो चाहिँ यो गिफ्ट सप नै भन्छ हैन। मलाई त के डर लागिरहेको यो दाईहरू देखेर। यो मन पर्यो हामीलाई चाहिँ एकैछिनमा। कता कता गाडी, यो गाडी कस्तो छ त? थिम चाहिँ यस्तो है, जङ्गल थिमवाला हो सर decoration. Hello everyone, welcome back to today vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि अहिले चाहिँ ठिक भएको अवस्था हो। आज चाहिँ मेरो छोराको अब बर्थडे हो नि त, अनि बर्थडेको लागि चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। पहिला चाहिँ डेकोरेसनको सपिङ गर्नुपर्ने हुन्छ, अनि त्यसपछि उसलाई चाहिने ड्रेस, ह्याप्पी बर्थडेको 1 इयरको ड्रेस। सो त्यही भएर त्यो रेडी गर्नको लागि चाहिँ आज म अनि ऊ चाहिँ मेरो बुने अनि हामी चाहिँ दुईजना अब डेकोरेसनको सामान किन्न जाँदैछौँ। सो त्यहाँ पसलमा गएर हजुरहरूलाई पनि देखाउनेछौँ अनि आएर रेडी गर्ने डेकोरेसनको यस्तो प्रिपेयर गर्ने प्लान छ हाम्रो चाहिँ। Let's see के हुन्छ। यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला अनि हामीलाई धेरै माया गरिदिनु होला है। हामी अब यहाँ बर्थडे सामान किन्न आएको। हामी बर्थडेको सामान किन्न आएको।
साथीहरू, सबै पार्टीको लागि चाहिने डेकोरेसनको सामानहरू एकै ठाउँमा यहाँ मैले देखेँ। सो एकदमै राम्रो ठाउँ लाग्यो मलाई। अनि मैले चाहिँ यहीँबाट चाहिँ सामानहरू आफूलाई चाहिएको ल्याए, जस्तो थिममा पनि पाइने रहेछ, हेर्नुहोला।
हामीले यहाँ बर्थडेको सामानहरू पनि किनिसक्यौँ साथीहरू। यो चाहिँ यो गिफ्ट सप नै भन्छ हैन, पार्टी सप, बेलुनहरू चाहिँ यो बालुवाटारमा छ यो सप चाहिँ। आउनु होला, सबै पाइन्छ यहाँ एकै ठाउँमा आफूले खोजे जस्तो। म नि खोज्दा खोज्दा गरेर आएको, तपाईँहरूलाई चाहिँ मैले जस्तो खोज्नु नपरे सजिलो हुन्छ। सो अब चाहिँ हाम्रो यहाँ हिसाब किताब हुँदैछ। हामीले यस्तो यस्तो ल्यायो। सिस्टर राम्री राम्री सिस्टरहरू हुनुहुन्छ। बिल भरियो त। एक झोला सामान लिएर हिँड्यौँ है हामी। बस्नु है, बाई बाई। गाइजहरू, हामी चाहिँ के अरे बालुवाटारबाट एकैचोटि यहाँ आरबी कम्प्लेक्स आयौँ। अब पिपल्स प्लाजा जान्छौँ। यहाँ चाहिँ छोराको लागि त्यो 1 इयरको ड्रेस छ कि छैन हेरेर अनि जाने हो। ल हो त्यो पसलमा जाने, अनि पायो भने लाने, पाएन भने अनलाइन अर्डर गर्ने। लु हामी चाहिँ लुगा नपाएकोले यस्तो पिपल्स प्लाजा आयौँ। अब यहाँ बुनेलाई लुगा हेर्ने हो, माथि हो जस्तो। ल बुने पछाडि पछाडि, क्षमा अगाडि अगाडि। म कति पछि आएको बुने पसलको। मलाई त के डर लागिरहेको यो दाईहरू देखेर। ल हामी पिपल्समा पनि आइहाल्यौँ। छिटो छिटो गरेर गर्नुपर्ने हुन्छ, सपिङ गर्नुपर्ने हुन्छ, त्यही भएर।
साइज
ल यो मन पर्यो हामीलाई चाहिँ एकैछिनमा। यो चाहिँ पिपल्स प्लाजाको सेकेन्ड फ्लोरतिर आएको छौँ। साउजा उहाँ हुनुहुन्छ।
उनीहरूले चाहिँ यो किन्नु भएको छ। फेरि फेरि आउँदै गर्नु होला।
ल हुन्छ, हस्, Thank you, मिलाएर दिनुभयो उहाँले।
धन्यवाद।
अब साथीहरू तपाईँहरू पनि आउनु होला भाइको पसलमा। बुनेले यहाँ सपिङ पनि गर्यो उहाँको। ल जाउँ। मेरो छोरा चाहिँ एकदम धेरै खुसी भइरहेछ मामुलाई भेटेर। उसको ह्याप्पी बर्थडेको बेलुन किन्न गएको नि त मामा। ताते ताते आऊ आऊ ताते आऊ ताते आऊ न ताते गरेर आऊ ताते, बिस्तारो आऊ ताते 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 आऊ ताते ताते ताते। म चाहिँ धेरै पछि बौद्ध पनि गएँ, किनभने बौद्धमा चाहिँ मेरो छोरालाई सपिङ अनि मलाई पनि सपिङ गर्न मन थियो। सो ल यो छोरालाई टी-सर्ट बस्ने भएर मन पर्यो। ल विकेन्डमा पनि सपिङ गरेँ मैले। कता कता ल क्युट कान्छी रहेछ नि पसल, मैले पारीबाट हेरेको। ल हजुरलाई धन्यवाद हजुर। त्यसपछि म चाहिँ भाटभटेनी गएँ बच्चालाई जिप गाडी हेर्न।
ठिक हुन्छ होला कि
यस्तो चाहिँ लगिदिनु पर्ला जस्तो छ छोरालाई। ल साथीहरू, मेरो छोरा सेजोङलाई चाहिँ उसको दादाहरू कोरियाबाट गिफ्ट किनिदिनु भनेको थियो। अनि उसलाई चाहिँ गाडी एकदम धेरै मन पर्थ्यो के। अनि त्यसपछि मैले चाहिँ यो गाडी देखाउँछु है हजुरहरूलाई। यो गाडी छानेको छु, कस्तो लाग्छ हेर्नु है। ल यो गाडी कस्तो छ त, यसको रियाक्सन कस्तो हुन्छ है त। यो गाडी किन्दैछु, यताबाट बज्छ, ब्याट्री हालेपछि भन्नुभएको छ। यो गाडी लगेँ है त मैले। ल दादाहरूलाई thank you so much. कस्तो हुन्छ छोराको रियाक्सन हेरौँ ल। ल बो हाल्नु पर्यो। ल दादाहरू धन्यवाद। यो छोपेर राखेको छु है साथीहरू, भोलि एकैचोटि उसलाई सरप्राइज दिनुपर्छ। मेरो छोली। अनि यो ड्रेस चाहिँ अब यही होला पापाको तर्फबाट। यो ड्रेस चाहिँ पापाको तर्फबाट। ए पापाको तर्फबाट तिमीलाई happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to dear Sejong, happy birthday to you. हेर न खाना बिर्सेको।
खाऊ न। ए
अब चाहिँ हामी बेलुन फुलाउन लागेको, डेकोरेसन गर्न लागेको। अब डेकोरेसन गर्ने हेर्नु है त कस्तो देखिन्छ।
यसलाई डोलामा लगाइदिएपछि छोड्दैन कान्छी त्यो
यहाँ रेडी गर्दैछ बुनेले। सेजोङ डरायो, सेजोङ डरायो, सेजोङ डराएर भाग्यो। बुने यस्तो गर्नुपर्ने रहेछ यो, अब फुलाएर यस्तो। आमै खुसी भएको कि के गरेको, यस्तो गर्नु पर्दो रहेछ।
होइन भाइलाई ह्याप्पी बर्थडे भन त।
Happy birthday to you, happy birthday to you.
Happy birthday to you.
Phulang Phulang Phulang, happy birthday to you गर्न फुलाङ। ल हाम्रो सामानहरू चाहिँ यति धेरै ल्याएको छौँ है गाइसहरू। यो ऊ भइहाल्यो, यहाँ लगाउने माथि यो ठुलो बेलुन, यो मेन भइहाल्यो। हाम्रो थिम चाहिँ यस्तो है, जङ्गल थिमवाला हो, त्यही भएर बेलुन यति धेरै छ के मम्मी।
यिनीहरू पनि फुलाउनु पर्ने।
अनि
यिनीहरू
यति धेरै छ है, यो वाला पनि छ, यो वाला पनि बनाउने हो। ए ल ल हलल्ल हलल्ल गरौँ न बुने। ल wow, पात पनि
Wow, पिङको
थोरै त रहेनछ त।
कति धेरै छ नि मम्मी।
त्यो पात जस्तै पनि फुलाउनु पर्ने।
यो के हो?
अँ गम
बलुन टेप होइन, सुपर ग्लु।
आम्मा के बिघ्न त।
ए यो के हो?
पिपलको पात,
ल
ट्याक्क पिपलको पात।
फुलाउ बुने, एक एकवटा फुलाम ल। यहाँ त यस्तोहरू पनि छ। यो
किन यो हुँदैन एकपट्टि?
मैले यो ट्रिक जानेको हेरेको। यत्रो यत्रो ठुलो भयो त्यो फुट्छ। ए आमै
ए अँ रहेछ।
जङ्गलको राजा लायन। ल
त्यो दिएको नि भाइलाई हेर्न, त्यही हेरिरहेको छ अहिले।
दिनु न।
त्यो तँनिर तेरो खुट्टानिर के स्याहार्नु थियो।
हाम्रो डेकोरेसन यस्तो भयो गाइजहरू, हेर्नुहोला। ल जङ्गल थिममा यतातिर पनि छन् यस्ता। ह्याप्पी बर्थडे टु you, मेरो छोराको ह्याप्पी बर्थडे यस्तो भयो गाइसहरू। डेकोरेसन कस्तो लाग्यो हजुरहरूलाई? ल यता र राम्रो देख्दो रहेछ।